धन्यवाद। साँच्चै नै भन्नुपर्दा मलाई आन्टी यहाँ हुनुहुन्छ भनेर थाहा थिएन है। मैले त अहिले होइन, धेरै सानोदेखिको चिनेको आन्टी हुनुहुन्छ। हाम्रो घर आउने जाने क्रम पनि हुन्छ आन्टीको। छैट व्रतमा पनि बस्नुहुन्छ, मलाई थाहा थिएन उहाँ नै यहाँ हुनुहुन्छ भनेर। अब हामीले सोचे भन्दा धेरै यहाँ हुनुहुँदो रहेछ नि त, हो कि होइन? सर्वप्रथम त यति धेरै आमा बुवाहरूलाई, आमाहरूलाई चाहिँ अब सानो नानीहरूलाई यति राम्रो सेवा सुविधा दिनुभएकोमा आमा घर, नेपाल आमा घर, माया घर, खालि मलाई आमा घर भन्न, आमाहरू धेरै हुनुहुन्छ नि त, त्यही भएर आमा घर भन्न आउँछ कि। अब हिजो पनि मैले सेन्टरमा आमा घर कि आमा घर ल, यस हाम्रो माया घरलाई भनौँ नि यति राम्रो सञ्चालन गरिदिनु हुने हाम्रो सम्पूर्ण टिमलाई चाहिँ हृदयदेखि नै हाम्रो इटहरी सेराजेमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। ल, अब हामीले हेऱ्यौँ घर पनि बन्दैछ, हामीले गर्ने सहयोग पनि हामी गर्ने बाचा गर्छौँ आमाबाबुहरूलाई, आमाहरूको तर्फबाट मैले अब हामीले गर्न सक्ने सहयोग जे छ हामीले गर्छौँ र हामीलाई यति धेरै छ भन्ने पनि थाहा थिएन, त्यही भएर यसपालि चाहिँ अलिक थोरै नै जस्तो लाग्यो क्या हामीलाई। ल, अर्कोचोटि आउँदा चाहिँ हाम्रो सुमी आन्टी लगायत उहाँको टिम सम्पूर्णलाई चाहिँ हाम्रो इटहरी सेराजेमले गर्नुपर्ने सहयोग चाहिँ गर्छौँ भन्दै बाचा गर्दै फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अघि भन्नुभयो भने एकजना सम्हाल्न गाह्रो छ, यहाँ 152 कि कति भन्छ, 135जना हुनुहुन्छ। देखिहाल्नुभयो, हामी सबैले देख्यौँ। अब कोही राम्रोसँग बोल्नु पनि भएको छैन, अब कोही झगडा।